नमस्ते, मेरो नाम रुबी हो। म वुकाको CEO and co-founder हो। वुका हाम्रो पिरियड अन्डरवेयर ब्रान्ड हो। युकेमा स्टार्ट भएको, तर अहिले नेपालमा पनि छ। म 12 वर्षको थिएँ मलाई फर्स्ट टाइम पिरियड हुँदाखेरि, महिनावारी हुँदाखेरि। अनि त्यति बेला मलाई मम्मीले के गर्छ भने, मम्मीको सबैभन्दा पुरानो कटन साडी काटेर सानो सानो पिस बनाएर मलाई 8-9 वटा जति दिस्यो। अनि भन्छ कि यो महिनावारी हुँदाखेरि जहिले लगाउने भनेर। सुरुमा हेर्दाखेरि त पातलो थियो, कसरी लगाउने ओर्ने भन्ने पनि भयो। अनि बिस्तारै अलिअलि सिक्दै गएँ। दिदीहरूलाई मभन्दा अगाडि पिरियड भएको थियो, त्यही भएर अलिअलि बानी बस्दै गयो। तर मलाई पहिलोपल्ट पिरियड हुँदाखेरि मम्मीले के भन्छ भने, घरमा पनि बस्नु हुँदैन भनेर भन्थ्यो। महिनावारी हुँदाखेरि तिमीले किचन जान पाउँदैनौ, पानी आफै सारेर खान पाउँदैनौ, फुल हुन्छ नि, मेवाको बोट पनि छुन नपाउने के हो त्यस्तो। तर कहिले पनि हामीले क्वेसन गरेनौँ किन गरेको भनेर त्यस्तो। अनि सायद मलाई सबैभन्दा धेरै समस्या चाहिँ स्कुल जाँदाखेरि भएको थियो। स्पोर्टी खालको मान्छे थिएँ म, होइन, धेरै खालको स्पोर्ट्सहरू खेल्थेँ कि ओर्थेँ। अनि पिरियड हुँदाखेरि त्यो कपडाहरू नै झर्ने कि कहिलेकाहीँ खेल्दा खेल्दै। अनि एक दुई ताल त्यस्तो भए पछाडि त म त स्कुल नै जान छोडिदिएँ। पिरियड भइसक्दाखेरि अह म जान्न, चेन्ज गर्ने ठाउँ छैन, टोइलेट राम्रो थिएन, होइन। 13-14 वर्ष हुँदै गएँ। त्यस पछाडि अनि सेफ्टी पिन युज गर्न थालेँ अगाडि र पछाडि। त्यसो हुँदाखेरि कट्टुमै त्यो कपडा अडियोस् भनेर। सजिलो त सजिलो, तर कहिलेकाहीँ त त्यो सेफ्टी पिन नै खुस्केर आउँथ्यो, होइन, डरमर्दो। त्यो पनि गर्न छोडिदिएँ। त्यस पछाडि भित्रबाट छोटो लाइक स्ल्याक सर्ट्सहरू हुन्छ नि, टाइटवाला, हो त्यस्तो लाएर जान थालेँ। तर गर्मीमा साह्रै गर्मी हुन्थ्यो। 17 वर्षको उमेर हुँदाखेरि मम्मीले मलाई फर्स्ट टाइम पकेट मनी दिस्यो। सुरुमा गएर मैले सबैभन्दा किनेको भनेको प्याड। प्याड त किनेर लिएर आएँ, एकताल युज गरेँ। त्यस पछाडि के लाग्यो कि कहाँ फ्याँक्ने, बिन थिएन, डढाउन पऱ्यो कि त गाड्नु पऱ्यो, होइन। अनि त्यस पछाडि ब्याक टु वेरिङ, फेरि कपडा युज गर्न थालेँ ओरे। अनि युकेमा गएर, अनि युकेमा 2010 सालमा गएँ। त्यहाँ त हजुर सुपर मार्केटमा जानुभयो भने एउटा सुपर मार्केटको आइल नै सबै प्याडै प्याड मात्रै छ। 2014 सालमा युनिभर्सिटी जोइन गरेँ, इन्भाइरोमेन्टल साइन्स पढेँ। त्यहाँ पढेर आउँदाखेरि चाहिँ के रियलाइज गरेँ भने हरेक प्याडमा, एक प्याकेट प्याडमा पाँचवटा प्लास्टिक ब्याग्स बराबरको प्लास्टिक हुँदो रहेछ। अनि त्यो प्लास्टिक कुहिनको लागि झन्डै 500-600 वर्ष। मेरो माइन्डसेट नै चेन्ज भयो, हामीहरू किन रियुजेबल युज नगर्ने भनेर। अनि त्यही आइडियालाई लिएर भिडियो बनाएँ, अनि फेसबुकमा हालेँ, घरमा गएर आफै सिलाएर लगाउन थालेँ कि कट्टु नै बनाएर। यसपालि चाहिँ त्यो प्याडमा पिन्सियो लाउनुको साटो आफै सिलाएँ कट्टुमै त्यो कपडा जोडेर। अनि हो त्यही चार पाँचवटा जोर बनाएर आफै लगाउन थालेँ। यति सजिलो लाग्यो। 30-35वटा जति बनाएर अनि फेसबुकमा गएँ, अनि कसकसलाई यो नयाँ इनोभेसन ट्राई गर्न मन लागेको छ भनेर भने, नचिनेको मान्छेहरू भोलिपल्ट घरमा लाइन लागेर आएका थिए ट्राई गर्नको लागि। उहाँहरूले सबैजनाले दुई दुई जोड लिएर जानुभयो। एक महिनामा त्यो यति राम्रो फिडब्याक दिन थाल्नुभयो। अनि मैले त्यही फिडब्याकलाई लिएर क्राउड फन्डिङमा गएँ। अनि 2017 सालमा पिरियड प्यान्टिज लन्च भयो युकेमा, फर्स्ट टाइम युकेभरिमै। त्यति बेला 7000 पाउन्ड मैले क्राउड फन्डिङबाट सोर्स गरेको थिएँ। 112जनालाई यो आइडिया धेरै मन पर्यो, अनि त्यहीँबाट सुरु भयो। मैले कहिले पनि बिजनेस गरेको थिइनँ, मेरो बिजनेस ब्याकग्राउन्ड पनि होइन। एज एन इन्भाइरोमेन्टलिस्ट भएर गएँ, होइन। मेरो एउटै इच्छा थियो कि मैले कसरी यो प्लास्टिकहरू घटाउने भनेर। जब क्राउड फन्डिङमा गए पछाडि पो अनि सबैजनाले भन्छन्, अनि अरू के के गर्यौ त नि पब्लिसिटीको लागि, यसो एडभर्टाइजिङ गर्न भन्न भन्दाखेरि त एडभर्टाइजिङ गर्नुपर्छ र भन्ने भएको थियो कि। त्यस पछाडिदेखि अनि मलाई त्यहीँकै एकजना लोकल मान्छेले, वुमनले इमेल गर्नुभयो, मैले यस्तो यस्तो देखेँ तपाईँको यो प्रडक्ट, म हेल्प गरिदिन्छु नि त पब्लिसिटी गर्नको लागि भनेर भन्नुभयो। मलाई त्यति बेला प्रेस रिलिज भनेको पनि के हो भनेर थाहा थिएन। उहाँले एउटा प्रेस रिलिज लेखिदिनु भयो। त्यसकै आधारमा हरेक दिन मान्छेहरूलाई फोन गर्दै, मेरो नाम रुबिना हो, मैले यस्तो यस्तो प्रडक्ट निकालेको छु, युकेमै फर्स्ट टाइम हो भनेर भन्न थालेँ। अनि त्यहाँको लोकल बिबिसीले बोलाउनु भयो मलाई। सुरुमा कति झन्डै 1.5 घन्टा लाएर 3 मिनटको सेसनको लागि गएको म। मलाई त के गर्ने कसो गर्ने केही नै थाहा थिएन कि। अनि त्यहाँ जाँदाखेरि प्रडक्टको बारेमा कसैले सोध्नु भएन, सबैले के सोध्नुभयो, नेपालमा हुर्किँदाखेरि कस्तो भयो पिरियड हुँदाखेरि भनेर। त्यति बेला मलाई जाने कि कथा भन्ने चिज यस्तो स्ट्रङ हुँदो रहेछ कि कहाँ कहाँसम्म पुग्ने। भोलिपल्ट एउटा लाइक सिन्डिकेट न्युज पेपर आर्टिकलले फोन गर्नुभयो अनि मैले यस्तो यस्तो सुने बीबीसीमा भनेर त्यत्तिकै गफ मात्रै गर्दै थियौँ। भोलिपल्ट त सबैतिर न्युज पेपरमा आइरहेको थियो, युकेमा फर्स्ट टाइम पिरियड अन्डरवेयर छ, पिरियड अन्डरवेयरलाई तपाईँले 30 पाउन्ड तिरेर लगाउनुहुन्छ भन्ने टाइटलहरू, डिफ्रेन्ट डिफ्रेन्ट टाइटलहरू आए पछाडि मलाई पेरुदेखि पनि फोन कल आएको थियो कि लाइक त्यहाँदेखि मैले थाहा पाएँ कि मिडिया प्रेस भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो जुनै बिजनेसको लागि पनि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
मेरो 7 वर्ष अगाडिदेखिको कस्टमर अझै पनि कस्टमरहरू हुनुहुन्छ। हरेक 2 वर्षमा आएर सबै सेट चेन्ज गर्नुहुन्छ। They absolutely love it. यति मन पराउनुहुन्छ कि हाम्रो लोयल कस्टमर भनेको जहिले त्यो कस्टमरले युज गर्नुहुन्छ नि, उहाँले गएर 10 जना अरूहरूलाई भन्नुहुन्छ कि तपाईँ ट्राई गर्नु, मेरो लाइफ कम्प्लिटली चेन्ज भएको छ। म अहिले कति इभेन्टहरूमा जाँदाखेरिमा लाइक कति वुमेनहरू आएर मलाई अँगालो मारेर के भन्नुहुन्छ, तपाईँले मेरो छोरीको जिन्दगी बदलिदिनु भयो भनेर भन्नुहुन्छ कि। अनि त्यति बेला रियलाइज हुन्छ कि एक्चुली हामीले प्रडक्ट मात्रै निकालेको होइन, कतिजना विद्यार्थीहरू स्कुल जाँदैनन्, ती युकेमै पनि जाँदैनन् कि पिरियडहरू हुँदाखेरि, किनभने हेभी फ्लो हुन्छ, सबैलाई लाज लाग्नेदेखि लिएर डर लाग्नेदेखि लिएर सबै थोक हुन्छ कि एटलिस्ट यसले फ्रिडम दिएको छ भनेर भन्ने हुन्छ। अनि हामीहरू पिरियड अन्डरवेयर मात्रै होइन, स्विमवेयर पनि गर्छौँ। त्यसो हुँदाखेरि जुन विद्यार्थीहरू ट्याम्पोन्सहरू युज गर्नुहुन्न, इन्टरनल प्रडक्टहरू युज गर्नुहुन्न, उहाँहरूलाई पनि एकदम सजिलो छ। नेपालमा त मलाई कहिलेदेखि रहर थियो भने सुरुदेखि नै रहर थियो, तर सबै थोक आँट गर्न सकिएन। 2.5 वर्ष अगाडि मेरो दिदीलाई मैले के भनेँ भने हामीहरू नेपालमा पनि सुरु गर्नुपर्छ होला, दिदीबहिनीहरू मिलेर दिदीबहिनीहरूलाई हेल्प गर्नुपर्छ होला भनेर। अनि दिदीलाई मैले लिएर आउनु भनेर भने। यति राम्रो रेस्पोन्स आएको छ यहाँ नेपालमा पनि। हामीहरू वुका नेपाल भनेर बेच्छौँ, WUKA Nepal. हजुरले सोसियल मिडियाहरूमा, टिकटकमा, फेसबुकहरूमा खोज्नुभयो भने पाउनुहुन्छ। हामीले अहिले आएर चाहिँ के बुझ्दै गयौँ भने जति आमाहरू हुनुहुन्छ नि, जसको अहिले टिनेजर छोराछोरी हुनुहुन्छ, उहाँहरू हाम्रो सबैभन्दा धेरै ओडियन्सहरू भनेको युकेमा पनि नेपालमा पनि। कस्तो हुँदो रहेछ भने आमाहरूले जहिले पनि आफ्नो छोराछोरीलाई आफ्नो जिन्दगीभन्दा राम्रो होस् भनेर भन्ने सोच्ने, अनि त्यही भएर उनीहरूलाई जहिले बेस्ट स्टार्टको लागि अहिले पिरियड अन्डरवेयरहरू दिइरहनु भएको छ। प्याड जो युज गर्नुहुन्छ, पिरियड अन्डरवेयर भनेको एक्ज्याक्टली the same हो, त्यसरी नै ब्लड अब्जर्भ गर्छ, तर तपाईँहरूले प्याड फाल्नुपर्छ, पिरियड अन्डरवेयर फाल्नु पर्दैन। 2 वर्षसम्म, 2 वर्षदेखि 3 वर्षसम्म टिक्छ। अनि तपाईँहरूलाई इमर्जेन्सी सिचुएसनमा पनि कहीँ बाहिर जानु परेन, थपक्क ड्रर खोलो, त्यहाँ कट्टु छँदैछ, हो त्यही त लगायो होइन। कतिजनालाई सुत्नको लागि एकदम सजिलो छ। दिउँसो कहीँ नगए पनि सुत्दाखेरि त्यो लिक हुन्छ भन्ने डरले उहाँहरूले पनि धेरै युज गर्नुहुन्छ। मेन्स्ट्रुअल कपको कुरा गर्ने हो भने कसैहरूलाई इन्टरनल प्रडक्ट मनपर्छ, उहाँहरूलाई यदि कपले फाप्छ भने it's good, it's good because cup last so long। मलाई चाहिँ के लाग्छ भने यदि हामीहरू वुमेन भएर हामीलाई एटलिस्ट चोइसेसहरू भयो भने मान्छेहरूले जुन पनि डिसाइड गरेर त्यही लगाउनु पाउनु हुनुपर्छ कि भनेर। It's not about यो राइट हो, यो रङ हो, it's about choices, and I think प्याडको पनि आफ्नो ठाउँमा काम छ होइन। अब कहीँ ट्राभल गर्दै हुनुहोला, के गर्नु होला, अब वासिङ फेसिलिटिज नहोला, हो त्यस्तोहरूको बेलामा प्याड पनि सजिलै छ। तर अन्डरवेयरहरू घर बस्दा ओर्दा, सुत्दा ओर्दाखेरि तपाईँहरू कहीँ यसरी लङ डिस्टेन्सहरू ट्राभलहरू गर्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई अन्डरवेयर एकदम सजिलो हुन्छ। मोस्टली जो सोसल अनलाइनमा हुनुहुन्छ उहाँहरूले नै लिने हो हेर्नु, किनभने हामीहरू दोकानहरूमा कहीँ बेचेको छैनौँ अहिले होइन। सो अनलाइन अलिकति स्याभी, सस्टेनेबल माइन्डेडहरू। हामीहरू आज मात्रै कुरा गर्दै थियौँ, हामीहरू बसेकै ठाउँमा एकजना म्याडमले फोन गर्नुभयो अनि भन्नुभयो कि तपाईँको अन्डरवेयर मलाई साथीले रेकमेन्ड गरेको, मेरो लागि दुईवटा, दुईवटा छोरीको लागि दुईवटा अन्डरवेयर दिनु न, पठाइदिनु न भनेर भन्नुभयो। अनि आफ्नो लागि चाहिँ एउटा के। अनि आधी घन्टा पछाडि फेरि फोन गर्नुभयो, मेरो छोरीको लागि छवटा पठाइदिनु, मेरो लागि एउटा पठाइदिनु भनेर भन्नुभयो। त्यहीँ नै देखिन्छ कि सबै म आमाहरूले लाइक छोरीहरूको लागि भनेर धेरै सोच्नु हुँदो रहेछ भन्ने मलाई लाइभ त्यो रियलाइजेसन भयो कि अहिले उहाँहरू अलिकति सस्टेनेबल, अलिकति कम्फर्टेबल, आफ्नो छोराछोरीहरूको लागि बेटर लाइफ होस्। अनि मोस्ट इम्पोर्टेन्टली जसको हेभी फ्लो हुन्छ नि, उहाँहरूले युज गर्ने हो एकदम।
अन्डरवेयर। यहाँ पनि, युकेमा पनि हामीहरू हेभी फ्लोको लागि, जसलाई एन्डोमेट्रियोसिस छ, पिसिओएस, फाइब्रोइड्सहरू भएको, उहाँहरूलाई मार्केटमा भएको प्याडहरू त्यति साह्रोले काम गर्दैन कि। अनि कति अडियन्सहरूलाई त्यो ऱ्यासेसहरू हुन्छ नि जुन प्याडहरूबाट, उहाँहरू पनि खोज्दै आउनुहुन्छ कि अल्टरनेटिभहरू के के छ भनेर। युकेमा चाहिँ हामीहरू डक्टरले पनि रेकमेन्ड गर्नुहुन्छ, किनभने यो एक्सटर्नल प्रडक्ट हो, कटन पनि बेस्ड प्रडक्ट हो। त्यही भएर डक्टरहरूले के भन्नुहुन्छ भने भरिसक ब्रिदेबल कटनहरू युज गर्नु, स्पेसली तपाईँलाई युटिआइज, इन्फेक्सनहरू हुन्छ भने यो एकदम सजिलो हो। फेरि वास पनि गर्न मिल्छ, अप टु 40 डिग्रिज वास गर्न मिल्छ। त्यही भएर पनि रेकमेन्डहरू गर्नुहुन्छ। प्याडहरूमा चाहिँ कस्तो हुन्छ भने त्यो तलको लेयर चाहिँ प्लास्टिक राखिदिएको हुन्छ। अनि के हुन्छ भने तपाईँको हावा छिर्दाखेरि त्यो त्यहीँ ब्लक भएर जान्छ कि हावाहरू, त्यसैले अलिअलि गनाउँदै जान्छ आफ्नै खुन पनि। त्यो चाहिँ प्लास्टिकको कारणले गर्दा हो। तर कट्टुमा चाहिँ हाम्रो सबै लेयर एकदम ब्रिदेबल लेयर छ, त्यही भएर पनि त्यस्तो गनाउने ओर्ने त्यस्तोहरू हुँदैन। सो यो चाहिँ हाम्रो सिमलेस अन्डरवेयर हो, सिमलेस
अलिकति माथि।
यो चाहिँ हाम्रो सिमलेस प्यान्टी हो। त्यो भिपिएलहरू नदिने गर्ने हुन्छ। अनि अर्को राम्रो चिज चाहिँ यो एउटा साइजले चारवटा साइजलाई ठिक हुन्छ। सो यो एउटा कट्टुले एक्स्ट्रा स्मलदेखि लार्ज साइज हुनुहुन्छ भने सबैजनालाई ठिक हुन्छ। अन्डरवेयर हेर्दाखेरि नर्मल अन्डरवेयर नै जस्तो देखिन्छ, हेर्नु। पातलो पनि एकदमै पातलो छ। कस्तो गरेको छौँ भने यहाँ चाहिँ हामीले एब्जोर्बेन्ट फेब्रिकहरू राखेको छौँ। त्यसो हुँदाखेरि तपाईँको ब्लड गयो भने छिट्टै सोस्छ अनि ड्राई पनि बनाउँछ कि। जबसम्म वेट फिल हुँदैन तबसम्म चेन्ज गर्नु पर्दैन। अलिअलि वेट फिल हुन थाले पछाडि चाहिँ चेन्ज गर्नु। युजली तपाईँको हेभी फ्लो छ भने 6देखि 7 घन्टासम्म लगाउन मिल्छ। तपाईँको मिडियमदेखि लाइट फ्लो छ भने तपाईँले पुरै दिन 12 घन्टा नै लगाउन पनि मिल्छ। यो चाहिँ स्ट्रेच भयो। त्यसो हुँदाखेरि तपाईँको कस्तो हुन्छ भने पिरियड हुँदाखेरि झन्डै 80% महिलाहरू ब्लोट हुन्छन्, किनभने वाटर धेरै रिटेन गर्छौँ। यो अन्डरवेयरले चाहिँ के गर्छ भने हजुर स्ट्रेच गर्छ कि हजुरको जिउसँगै तन्किन्छ, टाइट नभइकन। त्यही भएर पनि एकदमै पपुलर छ। अनि यो स्ट्रेच फेब्रिक चाहिँ कस्तो भने धोए पछाडि पनि हजुरको सेप रिटेन गरिरहन्छ, त्यही भएर एकदम पपुलर छ। तपाईँहरूले उल्टो बनाउने अनि धारामा खुन बगिन्जेलसम्म, लाइक सेतो पानी नभइन्जेलसम्म रिन्स गर्ने। त्यस पछाडि तपाईँहरूले वासिङ मेसिनमा हालिदिँदा हुन्छ कालो लुगाहरूसँग। अनि निकालेर त्यस पछाडि उल्टै बनाएर घाममा सुकाइदिनु। ड्रायर छ भने हल्का ड्रायर पनि गरिदिँदा हुन्छ, छैन भने थपक्कन घाममा लाने, उल्टो बनाएर यसरी सुकाए पछाडि मजाले सुक्छ। यो हाम्रो स्ट्रेच टेक्नोलोजीमा चाहिँ कस्तो पनि छ भने यो फेब्रिक जुन छ हो, त्यो चाहिँ क्विक ड्राइङ पनि भनेर भन्छौँ। यो चाहिँ अरू अरू पिरियड अन्डरवेयरहरू भन्दाखेरि छिट्टै नै ड्राई हुन्छ पनि, किनभने यो मल्टिपल लेयरले गर्दाखेरि अलिकति ढिलो चाहिँ लाग्छ टाइम सुक्नको लागि, तर मजाले सुक्छ। अनि सुके पछाडि तपाईँले फेरि अर्को ताल प्रयोग गर्न सक्नुहुन्छ। मलाई धेरैजनाले के लेख्नु भएको छ भने मलाई रिकरिङ युटिआई हुन्थ्यो, वर्षै पछि मैले कट्टु युज गर्न थालेपछि त्यो गयो भनेर भन्नुभएको छ। I mean, I don't know whether यो रियल हो कि होइन, होइन, मैले त फिडब्याक लिने हो, हजुरहरूलाई भन्ने हो, तर मैले धेरै रेस्पोन्स त्यस्तोमा पाएको छु। अनि कतिजनाले के भन्नुभएको छ भने 2 वर्ष भयो मैले पिरियड अन्डरवेयर युज गर्न थालेको, पहिले मेरो 6 दिन 7 दिनसम्म ब्लिडिङ हुन्थ्यो, अचेल म 5 दिनमा मात्रै ब्लिडिङ हुन्छ भनेर भन्नुभएको छ। यसको लागि त तर हामीले के गरिरहेको छौँ भने, किनभने मैले धेरै रेस्पोन्स पाउन थालेँ कि यस्तो, अनि हामीहरू अहिले सेफिल्ड युनिभर्सिटीसँग कुरा गर्दैछौँ पिएचडी प्रोग्रामको लागि। त्यसो हुँदाखेरि हामीले थरली नै रिसर्च नै कन्डक्ट गर्नको लागि 3-4 वर्ष लगाएर नै 40-50 जना वुमेनहरूसँगको स्टडी गर्ने भनेर प्रपोजल चाहिँ गरेको छौँ। अब पायौँ भने थाहा हुन्छ कि हामीले रिसर्च बेस्ड स्टडी नै गर्छौँ भनेर। यो अन्डरवेयर तपाईँको फर्स्ट पिरियडदेखि लास्ट पिरियड त्यस पछाडि पनि युज गर्न पाउनुहुन्छ। हामीहरूको कस्टमर युकेमा 8 वर्षदेखि 90 वर्षसम्मको कस्टमरहरू हुनुहुन्छ। कस्तो हुन्छ भने पिरियड सुरु भयो बच्चामा, त्यस पछाडि जब बेबी हुन्छ नि, पोस्टपार्टम ब्लिडिङ भनेर भन्छौँ हामीहरू, जुन बच्चा भए पछाडि ब्लिडिङ अथवा मिसक्यारेजकै लागि पनि धेरैजनाले युज गर्नुहुन्छ यो अन्डरवेयर। अनि जब 45 वर्ष पुग्दै गयो, 40-45 वर्ष पुग्दै गएपछि मेनोपोजतिर छिर्छौँ, होइन? मेनोपोजमा चाहिँ के हुन्छ भने हजुरको मसलहरू विक हुँदै जान्छ कि। त्यसो हुँदाखेरि 50% वुमेन जो मेनोपोजमा जानुहुन्छ, उहाँलाई इन्कन्टिनेन्स हुन्छ। इन्कन्टिनेन्सको लागि पनि एकदम अलिअलि थोरै पिसाब चुइने अथवा कहिलेकाहीँ टोइलेट नै नभ्याउने ओर्ने खालकोहरूलाई पनि एकदमै सजिलो छ।